यस मान्यतासँग कुनै पनि परिस्थितिमा सम्झौता गरिने छैन। न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको व्यावसायिक निष्पक्षता तथा न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै प्रकारको हस्तक्षेप स्वीकार गरिने छैन। क्षेत्रमा हुने कुनै पनि प्रकारका अनियमितता, ढिलासुस्ती, अपारदर्शिता वा कुनै पनि प्रकारका अवाञ्छित गतिविधिप्रति कडा नियन्त्रण गरिनेछ। साथै बिचौलिया प्रवृत्तिको प्रभावकारी नियन्त्रण तथा निराकरणका लागि आवश्यक ठोस कदमहरू चालिनेछ। यस्तो शङ्का उत्पन्न हुने कुनै पनि कार्य मबाट हुने छैन र हुन दिइने पनि छैन भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। नेपालको संविधान बमोजिम आज मैले प्रधान न्यायाधीशको पदको शपथ ग्रहण गरी गौरवपूर्ण जिम्मेवारी वहन गर्ने अवसर प्राप्त गरेको छु। यो जिम्मेवारीलाई मैले केवल पदको रूपमा मात्र होइन, संविधान, विधिको शासन, न्यायिक स्वतन्त्रता तथा नागरिकको न्यायप्रतिको विश्वासलाई अझ सुदृढ गर्ने दायित्वको रूपमा ग्रहण गरेको छु। अन्त्यमा न्यायपालिकाप्रति आम नागरिकको विश्वास नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो भन्ने मैले गहिरो रूपमा अनुभूत गरेको छु। आवश्यकता अनुसार म स्वयं सञ्चारकर्मीहरूसँग संवाद गर्नेछु। साथै कुनै पनि पत्रकार मित्रले प्रधान न्यायाधीशसँग भेटघाट गर्न चाहनुभएमा मेरो सचिवालयमा समन्वय गरी समय निर्धारण गर्न सक्नुहुनेछ।
क्यामेरा पछाडि गर्नु न, म्याडमको फोटो मैले फोटो खिच्नु पाइनँ।
नेपालको संविधान बमोजिम आज मैले प्रधान न्यायाधीशको पदको शपथ ग्रहण गरी गौरवपूर्ण जिम्मेवारी वहन गर्ने अवसर प्राप्त गरेको छु। यो जिम्मेवारीलाई मैले केवल पदको रूपमा मात्र होइन, संविधान, विधिको शासन, न्यायिक स्वतन्त्रता तथा नागरिकको न्यायप्रतिको विश्वासलाई अझ सुदृढ गर्ने दायित्वको रूपमा ग्रहण गरेको छु। न्यायपालिका नेपालको संविधानको रक्षक, मौलिक अधिकारको प्रत्याभूतिकर्ता तथा लोकतान्त्रिक शासन व्यवस्थाको एक प्रमुख स्तम्भ हो। त्यसैले स्वतन्त्रता, निष्पक्ष र सक्षम जनविश्वासयुक्त न्यायपालिकाको निर्माण र संरक्षण नै मेरो कार्यकालको मूल ध्येय रहनेछ। न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता नै लोकतन्त्रको मेरुदण्ड हो। मेरो पहिलो र सर्वोच्च प्राथमिकता भनेकै स्वतन्त्र न्यायपालिकालाई पूर्ण रूपमा अक्षुण्ण राख्नु हो। यस मान्यतासँग कुनै पनि परिस्थितिमा सम्झौता गरिने छैन। न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको व्यावसायिक निष्पक्षता तथा न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै प्रकारको हस्तक्षेप स्वीकार गरिने छैन। यस विषयमा कसैले कुनै शङ्का राख्नुपर्ने अवस्था आउने छैन। साथै त्यस्तो शङ्का उत्पन्न हुने कुनै पनि कार्य मबाट हुने छैन र हुन दिइने पनि छैन भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। अब यस मैले कार्ययोजनामा प्रस्तुत गरे अनुसारका केही कार्यहरूको सम्बन्धमा म यहाँ चर्चा गर्न चाहन्छु। सूचना प्रविधिको प्रयोग। सूचना प्रविधिको प्रभावकारी प्रयोग मार्फत न्यायपालिकालाई प्रविधि मैत्री बनाउँदै न्यायपालिकाको समग्र डिजिटल रूपान्तरणलाई संस्थागत रूपमा अघि बढाउनेछु। भर्चुअल हियरिङ प्रणालीलाई थप प्रभावकारी र पहुँचयोग्य बनाउनेछु। न्यायिक सुशासनको सम्बन्धमा न्यायिक सुशासन कायम गर्नका लागि जिरो टलरेन्स नीतिलाई दृढतापूर्वक अवलम्बन गर्दै न्यायिक क्षेत्रमा हुने कुनै पनि प्रकारका अनियमितता, ढिलासुस्ती, अपारदर्शिता वा कुनै पनि प्रकारका अवाञ्छित गतिविधिप्रति कडा नियन्त्रण गरिनेछ। साथै बिचौलिया प्रवृत्तिको प्रभावकारी नियन्त्रण तथा निराकरणका लागि आवश्यक ठोस कदमहरू चालिनेछ। सेवा प्रवाह। सेवा प्रवाहलाई छिटो, छरितो, पारदर्शी र प्रभावकारी बनाउन आवश्यक कानुन परिमार्जन र कार्यविधिको सरलीकरण गरिनेछ र सोको लागि के कुन कानुनमा सुधार गर्नुपर्ने हो पहिचान गरी सुझाव दिन उच्च स्तरीय समिति गठन गर्नेछु। सेवाग्राहीको सहजताको लागि प्रत्येक अदालतमा हेल्पिङ डेस्कको चुस्त व्यवस्थापन गरिनेछ। न्यायमा पहुँच अभिवृद्धि। सहभागिता, सहकार्य र समन्वयको सिद्धान्तलाई कार्य सम्पादनको मूल आधारको रूपमा अवलम्बन गर्दै सोही मान्यता अनुसार कार्य सञ्चालनमा विशेष जोड दिनेछु। यस माध्यमबाट न्यायिक कार्य सम्पादनलाई थप प्रभावकारी बनाई न्यायमा पहुँच अभिवृद्धि गर्ने प्रयत्न गर्नेछु। न्याय परिषदको प्रभावकारिता। न्याय परिषदलाई थप प्रभावकारी र सक्रिय बनाउँदै नियमित रूपमा बैठक बस्ने संस्थागत अभ्यासको विकास गर्नेछु। पुराना बक्यौता मुद्दा फर्स्यौट सम्बन्धमा पुराना बक्यौता मुद्दाहरूको शीघ्र फर्स्यौटका लागि विशेष कार्ययोजना तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनेछु। फैसला कार्यान्वयन। फैसला कार्यान्वयनको विषयलाई थप सुदृढ, प्रभावकारी र परिणाममुखी बनाउने दिशामा आवश्यक पहल गर्नेछु। अन्त्यमा न्यायपालिकाप्रति आम नागरिकको विश्वास नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो भन्ने मैले गहिरो रूपमा अनुभूत गरेको छु। संविधान, विधिको शासन, मानव अधिकार तथा न्यायको सार्वभौम मूल्य मान्यताको संरक्षण र प्रवर्धनमा म सदैव प्रतिबद्ध रहनेछु। यस महान दायित्व निर्वाहका क्रममा सर्वोच्च अदालत लगायत देशैभरिका मान्य न्यायाधीशज्यूहरू, न्याय सेवाका कर्मचारीहरू, विद्वान कानुन व्यवसायीहरू, न्याय र कानुन क्षेत्रमा काम गर्ने विद्वत वर्ग, सञ्चार जगत, आम नागरिकबाट रचनात्मक सहयोग प्राप्त हुने विश्वास लिएको छु। प्रधान न्यायाधीशको रूपमा मेरो कार्यकालमा भएका प्रगति र सुधारका बारे समय समयमा सञ्चार माध्यम मार्फत जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्दछु। आवश्यकता अनुसार म स्वयं सञ्चारकर्मीहरूसँग संवाद गर्नेछु। साथै कुनै पनि पत्रकार मित्रले प्रधान न्यायाधीशसँग भेटघाट गर्न चाहनु भएमा मेरो सचिवालयमा समन्वय गरी समय निर्धारण गर्न सक्नुहुनेछ। यति भन्दै अहिलेका लागि म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। बाँकी कुरा मैले काम सुरु गरिसकेपछि आगामी दिनमा यहाँहरूसँग गर्दै जाउँला। धन्यवाद।